यो यही प्रतिवेदन हो, आज मैले तपाईँलाई यहाँ कतै देखाउनु पर्छ कि भनेर पनि लिएर आएको थिएँ। यो यही प्रतिवेदनको तपाईँको यो 411 नम्बरको पेज रहेछ र यो टिओआर हो, कार्यादेश जुन चाहिँ समितिलाई दिएको थियो, 17.2 को कार्यादेशमा यहाँ दोस्रो बुलेटमा के भन्छ भने थुना होइन सम्पत्ति व्यवस्थापन भनेर भन्छ क्या। भनेको कोही व्यक्तिलाई थुनेर राख्यो भने त सम्पत्ति आउँदैन नि त, सम्पत्ति व्यवस्थापन गर्नतिर लाग, थुना होइन भन्ने कुराले यही प्रतिवेदनले भन्छ। अनि यही प्रतिवेदनलाई देखाएर रवि लामिछानेले आज थुनिएको छ। सहकारी भन्ने आइडिया नै वास्तवमा सहकारी चाहिँ सदस्यहरू एक ठाउँमा आएर सबैले मिलेर त्यहाँ पैसा बचत गरेर अनि अब आफूलाई चाहिँदाखेरि चाहिँ त्यहाँबाट ऋणको रूपमा लिने अनि त्यसरी चलाउने, त्यो आफैले गाइड गरेर आफैले संस्था चलाउने आइडियाबाट गाइडेड हुन्छ सहकारी चाहिँ। अनि अब यसमा यो सम्पूर्ण रवि लामिछानेलाई जुन मुद्दा लगाइयो, रवि लामिछाने चाहिँ कुनै पनि सहकारीको सदस्य हुनुहुन्न। अनि सदस्य नै नभएको मान्छेलाई आज सहकारीको पैसा लगो भनेर मुद्दा चलाइराखिएको छ। उहाँको व्यावसायिक साझेदारले, जो आजको दिनमा कहाँ हुनुहुन्छ थाहा छैन, यही राज्य संयन्त्र उहाँलाई खोजेको छैन, ल्याउन सकिँदैन।
राज्यले खोजेको पनि छैन, खोजेको देखिँदैन।
उहाँको साझेदारले कुनै सहकारीबाट ऋण लिएर आएको कुरा र त्यो साझेदारले रवि लामिछानेलाई दिएको हो मैले भनेर भनेका आधारमा आज रवि लामिछानेलाई मुद्दा चलिराखेको छ। तपाईँको साझेदारले कहाँबाट पैसा लिएर आयो भन्ने कुराको
त्यो चेक काटेको त हस्ताक्षरहरू त छ त।
त्यो कम्पनीमा हुँदा त चेक त काट्न पर्यो नि। त्यो कम्पनीमा कुनै एउटा कम्पनीमा हुनुहुन्छ भनेदेखि त्यो कम्पनीको फन्डमा अकाउन्टमा पैसा भएपछि चेक त काट्नु पर्यो नि।
उहाँको खातामा पैसा आएको पनि देखिया छ।
त्यो कम्पनीबाट आएको देखियो, बुझ्नु भएन? त्यो कम्पनीमा त कसले ल्यायो भन्दा त पैसा कसले ल्यायो, त्यो कम्पनीमा ल्याउने चाहिँ सेयर होल्डरहरू को को छन् भन्ने कुराले अर्थ राख्ने होला नि त। त्यो कम्पनीको रवि लामिछाने त वास्तवमा भन्यो भने उहाँलाई त त्यो सेयर त 15% सेयर त दिनुभएको, फ्रीमा दिनुभएको भनौँ न, उहाँलाई स्वेट सेयर भनेको यो टर्म धेरै युज भयो। तिम्रो नाम चलेको छ, तिमी एउटा पपुलर चाहिँ व्यक्ति हौ, अनि तिम्रो कामको आधारमा यो टेलिभिजन चल्छ भन्ने कसैलाई विश्वास लागेर तिमीलाई म टेलिभिजनमा यति पर्सेन्ट सेयर दिन्छु भनेर भन्छ भने उहाँहरू बिचको त्यो पर्सनल कुरा भयो नि। अनि त्यसरी ल्याइयो। अनि उहाँको साझेदारले अझ स्पष्ट रूपमा भन्नुपर्दा जीवी राईले जो चाहिँ सञ्चालक हुनुहुन्थ्यो अथवा चाहिँ सहकारीको सदस्य हुनुहुन्थ्यो, उहाँले लिएर आएको पैसा टिभीको खातामा आयो। टिभीको खातामा त्यो मैले के समस्या देख्छु भने एक त त्यो त्यहाँबाट त्यत्रो पैसा ल्याउन हुँदैन भन्ने कुरा गरेको छ। त्यो सहकारीलाई नियमन गर्ने संस्था के हेरेर बसेको थियो त्यत्रो पैसा निकासा हुँदाखेरि? अनि त्यो पैसा चाहिँ यता ब्याङ्कको च्यानलबाट कम्पनीको ग्यालेक्सी टेलिभिजनको खातामा आयो। त्यो खातामा आउँदा ब्याङ्कले पनि के हेरेर बस्यो त्यो त्यत्रो सहकारीबाट ट्रान्जेक्सन हुँदा के हेरेर बस्यो त्यो? उसको अलार्मिङ सिस्टम छैन, त्यहाँ उसले काम गर्न सकेन। अनि यहाँ चाहिँ भइरहेका नियमनकारी संस्था जो तलब खाएर बसेका छन्, नियमन गर्ने भनेर बसेका छन्, उनीहरूले चाहिँ छुट पाइराखेका छन्। नियमन नगरेर, उनीहरूले नियमन नगरेका कारणले गर्दाखेरि आज यत्रो समस्या आएको छ, उनीहरू चाहिँ छुट पाएका छन्। रवि लामिछाने एउटा टेलिभिजनको चाहिँ नि एमडी भएर बसेको थियो, उसले चाहिँ सबै थाहा पाउनु पर्थ्यो भन्ने अपेक्षा गरिराखेको छ क्या। तपाईँको साझेदारले कहाँबाट पैसा ल्याउँछ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ? कानुनले थाहा पा भन्छ त तपाईँलाई? कानुनले यदि तपाईँको पार्टनरले कहाँबाट पैसा ल्याउँछ त्यो पनि तिमी हेर है भनेर कानुनले भने भए तपाईँले त जहिले सोध्नुहुन्थ्यो होला, तर कानुनले त्यो पनि भन्दैन। नियमनकारी संस्था त्यत्रो ट्रान्जेक्सन हुँदाखेरि निदाएर बस्छ, एउटा मात्रै होइन, दुई दुईवटा ब्याङ्किङ सिस्टमले पनि भन्नु पर्थ्यो, अर्को त्यो सहकारी नियमन गर्न बसेको संस्थाले पनि भन्नु पर्थ्यो। त्यो सबै अडिटहरू यत्रो धेरै कुराहरू हुँदाखेरि कहाँ गएका थिए ती संस्थाहरू? ती संस्था चाहिँ सबै आफूले के अरे काम नगर्ने, ती संस्थामा भरेका मान्छेहरू राजनैतिक दलका चाहिँ नि प्रिय पात्रहरू होलान् के होलान् थाहा छैन मलाई। अनि अब उहाँहरूले चाहिँ छुट पाउने अनि रवि लामिछानेले चाहिँ जिम्मा लिइदिनु पर्ने। आजको मुद्दा यति मात्रै हो। त्यसकारणले यसमा मेरो भन्नु केही छैन, फेयर ट्रायल होस् के, रवि लामिछानेको विषयमा निष्पक्ष रूपमा चाहिँ ट्रायल होस् भन्ने मैले चाहेको हो। रवि लामिछाने चाहिँ आज थुनामा बस्नुपर्छ भने साँच्चीकै सहकारीका सञ्चालकहरू, साँच्चीकै सहकारीबाट ऋण लिएका त्यहाँका सदस्यहरू, उहाँहरूमाथि किन मुद्दा चलेन, उहाँहरूमाथि किन पक्षपोषण भयो? मुद्दाको उठानै गलत तरिकाले भएको छ। अनि जुन प्रतिवेदनमा टेकेर आज प्रतिवेदनको सिफारिस अनुसार भनेर मुद्दा चलाइएछ, यही प्रतिवेदनमा एक ठाउँमा भन्छ थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ, अनि यही प्रतिवेदनमा टेकेर राज्यले मुद्दा चलाएछ भनेर भन्छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि धरोटी खुल्नु पर्ने थियो रवि लामिछानेको लागि?
त्यो त हामीले धेरै भनिसक्या हो नि। सहकारी पीडितले पैसा पाएको छैनन्, कसैले ल ठिक छ मेरो भोलि पुष्टि भयो भनेदेखि मेरो यही पैसाले धरौटीको रूपमा लैजाऊ, अहिले राख, जति रकम चाहिँ मैले तिर्नुपर्ने भन्ने मेरो बिगो हो, त्यो।
बिगोको रकममा आज म तिर्छु, अब यति भएपछि त सुरक्षित भयो नि त, मलाई किन थुनिरहनु पर्यो, मलाई चाहिँ छोडिदेऊ, म अरू गतिविधि गर्छु, मेरो काम गर्छु, मेरो भोलि अपराध पुष्टि भयो अथवा मेरो चाहिँ मैले सहकारीबाट पैसा लया भन्ने कुरा कुनै अदालतबाट पुष्टि भयो, मैले तिर्नुपर्ने भयो, बिगो बमोजिमको पैसा तिर्नुपर्ने भयो भने यही पैसा तिर भनेर त्यहाँ सुरक्षित राख्छु भनेर भन्दाखेरि पनि राज्यले होइन,